आहा के छ नानी तिम्रो मनको सुर,
ए सही सही।
तल पर्यो डुम्रे बजार, माथि पर्यो बन्दिपुर, के छ नानी तिम्रो मनको सुर, आहा के छ नानी तिम्रो मनको सुर। हजुर नमस्कार हजुर, म अहिले बन्दिपुरमा छु र तपाईहरुलाई यो पुरानो तनहुँ जिल्लाको सदरमुकाम बन्दिपुर मैले देखाउन गइरहेको छु। र अब यहाँको मुख्य मुख्य कुराहरू देखाउन गइरहेको छु। यो चाहिँ यहाँको
पद्म पुस्तकालय हो यो।
पुस्तकालय हो। बन्दिपुर बनाउनुपर्छ भनेको छ र यसरी यो यहाँ धेरै कुराको संरक्षण गरिएको छ। मैले अब सबै कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। यो पुरानो सहर हो यो, हेर्नुहोस् घरहरू कस्तो छन्, एकदम नै पुरानो पुरानो तरिकाले बनेको छ। र अहिले म बिहानमा घुमाइ गरिरहेको छु र यसमा अहिले यो पुस्तकालय बन्दिपुर पद्म पुस्तकालय, यो भन्नाले पद्म शमशेरको पालामा खोलिएको हुनुपर्छ यो, त्यसकारणले पद्म पुस्तकालय भयो। किनभने पद्म शमशेर चाहिँ यसमा शैक्षिक क्षेत्रमा रुचि राख्थे। अब मैले तपाईहरुलाई बन्दिपुरको मोटामोटी दृश्य देखाइरहेको छु। म हिँडिरहेको छु अहिले।
भाउजू नमस्ते। त्यतिकै यसो घुम्नु। यहाँ पाएन, केही पनि पाएन। नानी सन्चै छ? नमस्ते। ए घनश्याम, कहाँ छ तेरो फोन?
कतै अझै भ्याएन।
फोन छैन साथमा?
हजुर, मैले बन्दिपुरको बजारको छोटो परिचयमा गराएँ। अब आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। नमस्कार।